केपी ओलीजी ठिक हुनुहुन्थ्यो कि प्रचण्डजी ठिक हुनुहुन्थ्यो कि शेरबहादुर दाई ठिक हुनुहुन्थ्यो कि बेठिक हुनुहुन्थ्यो कि, त्यो टक अब पज गर्नु त्यसको कुनै अर्थ छैन। किनभने बुढाहरूले राम्रो गरिदिएको भए यो स्थिति हुँदैन थियो। उहाँहरूको लोभको कारणले, सत्ता मोहको कारणले, पटक पटक सत्तामा घुमाइ फिराई सेटिङमा बस्ने कारणले हुँदा हुँदा अघि एउटा भाइले सोध्नु त मैले माफ पाउँ, मैले तपाईँको जवाब दिन पाएको थिइनँ। हाम्रो त हालत कस्तो भयो भने अब हँसिया हतौडा नभइकन काङ्ग्रेस चाहिँ उभिनै नसक्ने त्यो हालतमा त हाम्रो पार्टीहरूलाई पनि सायद नेताहरूले हुँदैन त।
अब त पाँचवटा तारा, पाँच तारा छन्, पाँचवटा चुच्चो भएको तारा,
पाँच तारा कलम नभइकन हामी त उभिनै नसक्ने। 74% बीपी कोइरालामा ल्याएको पार्टी होइन।
पाँचवटा कुना भएको तारा।
अब यहाँ किन त्यस्तो भयो त भन्दाखेरि मान्नुहोस् या नमान्नुहोस्, यो राज्य दोहन गरेको कारणले त्यस्तो भएको मुठीभर मान्छेहरूले। यो त म भन्छु, यो मलाई चित्त नबुझेको कुरा पर्छ है। त्यस कारण अहिले हाम्रो नेकपा एमाले माओवादी सबै साथीहरूको आग्रह के हो भने यो धेरै बुढाहरूको हामी चाकडी पनि नगरौँ, पार्टीको चाकडी पनि नगरौँ प्लिज। अब मान्छे मर्ने मार्ने सबै नेपाली हो, यो काम नगरौँ प्रभु। बुद्धको देश होइन, हाम्रो अग्रज हाम्रो पुर्खा भगवान् गौतम बुद्ध भएको हुँदा शान्तिमय तरिकाले देशको सोलुसन बुद्धत्वको बाटोमा खोजौँ। मैले भनेको थिएँ, याद गर्नुहोस् त, भर भिडियो खोल्यो हुन्छ, फेरि जनता मर्ने स्थिति आउँछ, फेरि अश्रु ग्यास, फेरि बुलेट प्रयोग हुन्छ, हुनसक्छ, यो दुःख पाउँछ नै नागरिकले। यो छलफल गरौँ, वार्ता गरौँ भनेको थिएँ क्या मैले, आखिरी भइ त गयो। भनेपछि अहिलेको मुभमेन्टको उपलब्धिलाई शून्य बनाउनेतिर होइन कि षड्यन्त्र होइन कि, कमसेकम न्यूनतम मागहरू, पाँचवटा मेजर मागहरू छन् नि, पाँचवटा मेजर मागहरूलाई चाहिँ हामी ठिक छ त पार्लियामेन्ट चाहिँ रिइन्स्टल नगर्ने ठिक छ ओके, तर वान डेलाई रिइन्स्टल गरेर भए पनि तपाईँले ती मागलाई चाहिँ हालिहाल्नुहोस् न संविधानमा, अनि डिजल्भ हुने भनेर अगाडि नै लेख्नुहोस्। त्यसलाई बरु सर्वोच्चमा गएर हामीले चाहिँ जेनजी हामी सांसदहरू बसेर गर्न सकिन्छ कि, जस्तो अघि उहाँले भन्नुभयो, नेकपा साथीले भन्नुभयो अदालतमा विचाराधीन भएको विषय भन्ने छ नि, हेर्दा चाहिँ प्राविधिक रूपमा त्यो हो। तर म तपाईँको छेउमा भएको सांसद, लीलाको सांसद फुली घर राखेर म आइरहेको छु, म सर्वोच्च गएको छैन, मलाई ऐया भयो भनेर पहिला मैले भन्नु पऱ्यो होला नि त। अनि म पीडित पक्ष चाहिँ म अदालत गएको छैन, अनि के को अदालतमा विचाराधीन हुन्छ मुद्दा बेकार। हेर्दा प्राविधिक रूपमा अदालतमा विचाराधीन देखियो, तर पीडित पक्ष त पुगेको छैन नि त होइन। भनेदेखि त्यो बेकार कुरा हो होइन। यो चाहिँ के हो भने यो हामीले घुमाउने ओर्ने यो 10 दुनियाँ कुरा गर्नुभन्दा सिधा कुरा के हो भने जेनजी मुभमेन्ट त्यो नेपाली नागरिकको मुभमेन्ट थियो भन्ने पहिला हामीले इन्डोर्स गर्नु पऱ्यो, मम गर्नु पऱ्यो। हामीले पहिला यो हृदयबाट स्वीकार्नु पऱ्यो। राजनीतिक दलका सबै नेताहरूले पनि यसमा डिफेन्ड गरेर जानु भएन। यहाँ हिजो को ठिक थियो, केपी ओलीजी ठिक हुनुहुन्थ्यो कि प्रचण्डजी ठिक हुनुहुन्थ्यो कि शेरबहादुर दाई ठिक हुनुहुन्थ्यो कि बेठिक हुनुहुन्थ्यो कि, त्यो टक अब पज गर्नु त्यसको कुनै अर्थ छैन। किनभने बुढाहरूले राम्रो गरिदिएको भए यो स्थिति हुँदैन थियो। उहाँहरूले सत्ताको लोभ वर्षौँसम्म आफू बस्ने लोभ गरेको कारणले यो भयो। उहाँहरू बाँच्दाखेरि के गरिदिनु पर्थ्यो भने एउटा इतिहास भएको नेताहरू उहाँहरू पनि फेरि राष्ट्र यो लोकतन्त्रको एउटा यो बाटोमा बहुत ठुलो योगदान छ सबैको, गाली मात्रै गरेर पनि केही फाइदा छैन है। त हामीले धन्यवादै दिनुपर्छ केही राम्रा पार्टहरूलाई, तर उहाँहरूको लोभको कारणले, सत्ता मोहको कारणले, पटक पटक सत्तामा घुमाइ फिराई सेटिङमा बस्ने कारणले हुँदा हुँदा अघि एउटा भाइले सोध्नु त मैले माफ पाउँ, मैले तपाईँको जवाब दिन पाएको थिइनँ। हाम्रो त हालत कस्तो भयो भने अब हँसिया हतौडा नभइकन काङ्ग्रेस चाहिँ उभिनै नसक्ने त्यो हालतमा त हाम्रो पार्टीहरूलाई पनि सायद नेताहरूले हुँदैन त।
अब त पाँचवटा तारा, पाँच तारा छन्, पाँचवटा चुच्चो भएको तारा,
पाँच तारा कलम नभइकन हामी त उभिनै नसक्ने। 74% बीपी कोइरालामा ल्याएको पार्टी होइन।
पाँचवटा कुना भएको तारा।
अब यहाँ किन त्यस्तो भयो त भन्दाखेरि मान्नुहोस् या नमान्नुहोस्, यो राज्य दोहन गरेको कारणले त्यस्तो भएको मुठीभर मान्छेहरूले। यो त म भन्छु, यो मलाई चित्त नबुझेको कुरा पर्छ है। त्यस कारण अहिले हाम्रो नेकपा एमाले माओवादी सबै साथीहरूको आग्रह के हो भने यो धेरै बुढाहरूको हामी चाकडी पनि नगरौँ, पार्टीको चाकडी पनि नगरौँ प्लिज। देशको निकास यसरी आउँदैन। जेनजी साथीहरूलाई पनि हामीप्रति विश्वास छ भने डायलग सुरु गरौँ, घेरा अलिक ठुलो बनाउँदैछौँ। यो मिडिया राखेर दिने त एउटा मेसेज हो, तर यसको क्लोज क्याम्पमा पनि कुरा गर्न सकिन्छ। अघि नै मैले तपाईँहरूलाई भने साना मान्छेहरूले ठुला काम गर्न सक्छ। तपाईँहरूले हामीलाई पनि विश्वास गर्न सक्नुभयो भने हामी इमान्दारितापूर्वक राजनजी हामी भयौँ भने दुई तिनवटा दल त अहिले वार्ता हामी सुरु गरिदिन्छौँ। ए भाइ यस्तो कुरा नगर्नुहोस् तपाईँहरू, अब मिलाउनुपर्छ कुरो होइन, देशलाई निकास दिनुपर्छ भनेर अब सर्वस्वीकार्य तपाईँले भने जस्तै यही सरकारलाई पनि त फेरि पुनः इन्डोर्स गरौँ नि त, सर्वस्वीकार्य बनाऊँ होइन। हिजोको कुरा चाहिँ म फेरि तपाईँलाई भन्छु, यो गभर्मेन्ट सर्वस्वीकार्य होइन है, प्लिज do not mind. व्यक्तिप्रति मेरो क्वेसन छैन, किन होइन भने राष्ट्रपतिलाई परतिरपट्टि ढोका बाहिरपट्टि उता जेनजीको मुभमेन्टको त्रासदी छ, मान्छे मरेको आँखा झलझल बुढो मान्छेले देखिरहेछ, अनि उता प्रधानमन्त्री हेलिकप्टरमा भागिरहेछ, अनि उसको चाहिँ उहाँले आफै भनिसक्नुभयो केपी ओलीले होइन, मोबाइलै क्याप्चर गरेर राखिदिएछ, सारा देश टेरोर छ, अनि आर्मीको क्याम्पभित्र राष्ट्रपतिलाई राखेर तपाईँ सरकार बनाउनुहुन्छ, त्यस्तो सरकार सर्वस्वीकार्य हुन्छ। त्यस कारण जेनजी साथीहरूले पनि यो कुरा ममा गर्नुपर्छ, त्यो सर्वस्वीकार्य थिएन, फोर्समा थियो, प्रेसरमा थियो, होइन? सत्य यही हो। त्यस कारण हामी सर्वस्वीकार्य सरकार बनाउँ नि त, तपाईँहरूले बनाउनु, हामी पनि यसो बसेर हेर्छौँ नि त। सर्वस्वीकार्य डायलगबाट बनाउँ, अझै पनि केही भएको छैन, केही बिग्रिएको छैन। एउटा मोडल त्यो हो। अर्को फटाफट चुनाव गरौँ फागुन 21मा। मैले त घोषणा गरिदिइसकेँ म नलडौँला, फागुन 21 मैले स्केप गर्ने ल, पार्टमा चुनाव गराउन पाउनु न अहिले भनेको छु मैले। पार्ट हुन्छ, पार्ट पार्ट यहाँ मोरङमा झापामा 21मा ओपनिङ गरिदिने, अनि कैलालीतिर गएर चैतमा गरिदिने, अनि उता त्यसलाई चुनाव भनिँदैन नि फेरि। यति कुरा बुझ्नु होला है। तपाईँले देशका 165 क्षेत्रहरूमा चुनाव फागुन 21मा गराउने हामीले लक्षण देखेनौँ। आज गुड इन्टेन्सन होला सरकारको, अहिलेको गभर्मेन्टले केही राम्रा काम पनि गरिरहेको छ, त्यो हामी होइन भन्दैनौँ। फेरि सरकारले खतम गर होइन बिचरा, तर पोलिटिकल म्यान्डेट नभएको गभर्मेन्ट होइन, तपाईँले यसो टिपेर बोकेर मन्त्रीमण्डल त्यो हामी देखिरहेको छैनौँ, बिचरा कहाँ बनाउन सकेको छ त? खोइ फुल पुरा चाहिँ क्याबिनेटै तपाईँको फर्मेसन चाहिँ कार्तिकभरिमा भइरहेको छैन। अप्ठ्यारो त छ नि त्यहाँ पनि, समस्या हो नि। अब निकास यो होइन, निकास चाहिँ डायलग नै हो। गोलमेच गरौँ, जेनजीका साथीहरू पनि आउनुहोस्, पहिला त तपाईँहरू आफ्नो मिलाउनु होइन, सबैको एउटा एउटा भोइस बनाउनु न, चार पाँचवटा कतिवटा साथीहरू बन्नु पऱ्यो। अनि त्यो साथीहरूले फुल म्यान्डेट लिएर आउनुहोस्, बसौँ, डायलग गरौँ, राजनीतिक दलहरूलाई हामी मिलाउँछौँ। राजनीतिक दलका नेताहरूले अहिले पनि चेत्नु भएन, मान्नु भएन भने हामी तपाईँहरूलाई भन्छौँ, हामीले हात उठायौँ, फेरि पुनः विद्रोह गरौँ भन्छौँ, हामी तपाईँको साथमा हुन्छौँ। नभए देश अल्झाउने, अर्को मङ्सिर पुर्याउने, अझै 2-4 वर्ष चुनाव नगराउने, फेरि अब राजावादीहरूको नयाँ मुभमेन्ट हुने। म त भन्छु राजावादी साथीहरूको पनि के हो, डायलग गरौँ। मेरो त नयाँ छ कुरा, डायलग। अब मलाई लाग्छ बुढो भएको राजा ज्ञानेन्द्रले मलाई राजा बनाऊ भन्नुहुन्न आफै, मलाई विश्वास छ त्यो कुरा। राष्ट्रिय सभामा लगेर रोयल चेयर राखिदिउँ, तिनवटा श्रुतिका दुईवटा छोरीहरूलाई राखिदिउँ, यतातिर राखिदिउँ, हामी जस्तै नागरिक जस्तै फुली लाउँछन्, किन ऊ नेपाली नागरिक होइन र? दिउँ सम्मान। बेकारमा छ होला, नभएदेखि यहाँ मान्छे मरिरहने भयो होला, बुझ्नुभयो नि त? यही संविधानभित्र प्याकेजमा सोल्युसन खोजौँ, हल खोजौँ, उदार हौँ। अब ठुल्ठुला गरेर केही फाइदा छैन, मान्छे मरेर मारेर हेरिसक्यो। 12 वर्ष उहाँहरू पनि बिचरा मारिनु भयो, हाम्रा मान्छे नि मारिए नि त, रेटिए झुन्ड्याइए। त्यसको कुरो गरेर अहिले फाइदा छैन, यी फेरि तातो हुन थाल्छ, हामीले सेलाउने बनाइसकेका छौँ। हिजो अस्ति भर्खर यो भयो। अब मान्छे मर्ने मार्ने सबै नेपाली हो, यो काम नगरौँ प्रभु। बुद्धको देश होइन, हाम्रो अग्रज हाम्रो पुर्खा भगवान् गौतम बुद्ध भएको हुँदा शान्तिमय तरिकाले देशको सोल्युसन बुद्धत्वको बाटोमा खोजौँ। पशुपतिनाथले सबैको रक्षा गरून्, मेरो भनाइ चाहिँ यही हो।
ठ्याक्कै 1 मिनटमा अब्दुल अब
धन्यवाद।
एउटा स्पष्टीकरण चाहिँ मान्यज्यूलाई भन्नै पर्ने भयो। यो 275 जनाको मात्रै सांसद चाहिँ होइन मान्यज्यू। अहिले यो टर्मका लागि हजुरले फुली लगाउनु भएको छ, त्यस कारणले गर्दाखेरि पीडित चाहिँ 275 मात्रै होइन। यदि संविधानको उल्लङ्घन हुन्छ भने पीडित नेपाली जनता हो। त्यो संविधान जसरी लेखियो त्यसप्रतिको अपमान हो। त्यस कारणले गर्दाखेरि यो 275 जना सांसदको मात्रै विषय रहेन, यो नेपाली जनताको सार्वभौम नेपाली जनताको विषय हो। मैले यति मात्रै हजुर जवाफ दिनुपर्ने होइन।
यो उत्तर दिनै पर्ने भयो। त्यो 275 जना मात्रै होइन, आम नागरिकको प्रतिनिधि हो भन्ने कुरा राम्रो बुझ्ने मान्छेहरू नै त्यहाँभित्र छन्, खोले खान्छन्, भात खाने नै मान्छे छन्।
डेफिनेटली
समय आएका दिन त्यो जनताले दिएको मतलाई कसरी सर्वोच्चमा चाहिँ आफ्नो अधिकार माग्न जानुपर्छ भन्ने कुरो सबैले बुझेको छ। हामी जम्मा जम्मी एउटा कुरा हेर्दैछौँ, फागुन 21मा चुनाव हुन्छ कि हुँदैन। फागुन 21मा सरकारले चुनाव गरायो, खेला खत्तम सकिगयो होइन, हामी समर्थन गर्छौँ। नभए अदालत जाने टाइम टन्न बाँकी छ, सांसदहरू सबै मिलेर पनि अदालत जाने दिन आउँछ, चिन्ता नगर्नुहोस्। जनताप्रति उत्तरदायी छन् सांसदहरू।
तपाईँहरू दुवैजनाको कम्प्लिट भयो है। केही छ सर्टमा राख्नु, एकदम संक्षिप्तमा।
यो त मेरो। अनि अर्को कुरा म एउटा कुरा के अग्री गर्छु भने enough of violence, enough of destruction. अब हामीलाई त्यही फेरि रिभेन्ज, इनफ, अर्को डिस्ट्रक्सन, अर्को आगलागी, अर्को आन्दोलन, अर्को अव्यवस्था, यसमा जाने छुट छैन। यदि त्यो गऱ्यौँ भने न हाम्रो वर्तमान बाँकी रहन्छ, न हाम्रो भविष्य बाँकी रहन्छ। हामीले के एउटा कुरा स्वीकार्नुपर्छ भनेर भन्दाखेरि निर्वाचनको नतिजा स्वीकार्नुपर्छ, निर्वाचन स्वीकार्नुपर्छ। यसबाट हामी डराउँदैनौँ, यसबाट हामी भाग्दैनौँ, कोही पनि भाग्नु हुँदैन, कोही पनि डराउनु हुँदैन। तर निर्वाचन गराउने जिम्मेवारी जसले लिएको छ ऊ जिम्मेवार हुनुपर्छ, उसले त्यो वातावरण सृजना गर्नुपर्छ। नेपालका सबै राजनीतिक दलहरूले त्यसलाई सहयोग गर्नुपर्छ, मोर डायलग गर्नुपर्छ। त्यो डायलगबाट हामी एउटा कन्क्लुजनमा पुग्नुपर्छ। यसका डिफ्रेन्ट मोडालिटीहरू हुन सक्छन्, त्यो कुन मोडालिटी अन्तर्गत जाने भन्ने कुराको डिस्कोर्सको त्यसको नेतृत्व अहिले जसले सत्ता सम्हालेको छ, जसले नेतृत्व लिएको छ, उसले सबैभन्दा बढी लचक भएर, सबैभन्दा बढी जिम्मेवार भएर त्यसको नेतृत्व गर्नुपर्छ र नेपालका सबै राजनीतिक दलहरूले त्यसलाई साथ दिन्छन् भन्ने मेरो विश्वास।
नेकपा एमाले भाइलेन्स गर्दैन भने तपाईँले कमिट गर्नुहुन्छ यहाँ।
एकदम मजाले
तर अध्यक्षज्यूले भन्नुभयो हामी चुनावमा कहाँ जाने, आन्दोलनमा जाने भन्नुहुन्छ अध्यक्ष तपाईँहरू
पनि आन्दोलन गर्ने भनेको भोलेन्स गर्ने होइन, फेरि आन्दोलन शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण आन्दोलन हुनसक्छ। शान्तिपूर्ण सडकमा आएर माग राख्ने नैसर्गिक अधिकार जति सबै नेपाली नागरिकको बराबर छ, सबै राजनीतिक दलहरूको बराबर छ। त्यस कारणले गर्दाखेरि आन्दोलनलाई भोलेन्सका रूपमा नअर्थाइयोस्।
अब अन्त्यमा
र होइन,
तपाईँको सेसनमा पार्लियामेन्ट र प्रत्यक्ष निर्वाचित आएन।
यो रक्षाजीले मलाई एउटा प्रश्न गर्नुभएको छ अघि, उहाँले भन्नुभएको थियो कि 23 र 24 तपाईँ नै कहाँ हुनुहुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर,
यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, म 23 पनि सडकमै थिएँ र 24मा पनि होइन, हस्पिटल लासहरू टिचिङ पुर्याउने अरू व्यवस्था गर्न मसँगै थिएँ, मिडियाकर्मीले लाइभ गरेका यी छन्। त्यस कारण तपाईँहरू भाग्नुभयो, डराउनुभयो, कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न चाहिँ मिडियामै लाइभ आएका दृश्यबाट जोडिन्छन्। मैले अन्त्यमा नि भने कि कमसेकम राजकीय सत्ताको चरम दलीयकरण गर्ने, दुरुपयोग गर्ने र यो खालको व्यथिति सिर्जना भएको विषयलाई गम्भीरतापूर्वक लिएरै अब दलीयकरण र चाहिँ अब दुरुपयोग, अख्तियार प्राप्त अधिकारले गर्ने दुरुपयोग गर्ने बाटाहरू कसरी बन्द गर्ने भन्ने विषयतिर सकारात्मक सोच चिन्तन दृष्टिकोणसहित अगाडि बढ्न म चाहिँ अब यो कार्यक्रम मार्फत आम चाहिँ अब जेनजी लगायत परिवर्तनका पक्षधर सबैलाई गम्भीर बन्न, जिम्मेवार बन्न र यो राष्ट्रिय सङ्कट सबै नमिलिकन पार गर्न सकिन्न, षड्यन्त्रहरूको चिरफार सबै नमिली हामीले चाहिँ त्यसको सामना गर्न सकिन्न। यो चुनौतीको सामना गर्न चाहिँ एकताबद्ध भएरै अगाडि बढ्नुको विकल्प छैन। अलग अलग हुनु नै के हो फेरि देशी विदेशी षड्यन्त्र सफल हुनु हो भन्ने विषयमा चाहिँ सबैले महसुस गर्न पनि म विनम्रतापूर्वक अपिल गर्छु, निवेदन गर्छु। धन्यवाद।
अब अन्त्यमा रक्षाजीको अभिव्यक्ति, तपाईँको अबको निकास के देखिनु भएको छ? अब तपाईँहरू कसरी अगाडि बढ्ने, राष्ट्रिय राजनीतिलाई निकास कसरी दिने, सरकारलाई सजेसन के दिने, दबाब के दिने, के सोचिरहनु भएको छ? अब गृहमन्त्रीको राजीनामा चाहियो पनि भन्नुहुन्छ तपाईँहरूकै साथीहरू, तपाईँहरूकै त्यो आन्दोलन सहकर्मीहरू।
यो सबै यो विषयमा त अघिदेखि के अबको निकास के भन्ने विषयमा कुराहरू उठिसकेका छन्। यहाँहरूले पनि केही किसिमको प्रतिबद्धता जनाउनु नै भएको छ। अहिलेको अवस्थामा गृहमन्त्रीको राजीनामा पनि निकास होइन, उहाँलाई काम गर्न दिनुपर्छ भन्ने हो, पोलिटिकल हुनुपर्छ हामी पनि भन्ने हो। अघिदेखि कुरा के आइरहेको थियो भने लोकतन्त्रलाई खतरा छ, संविधानलाई खतरा छ भन्ने कुराहरू आइराख्दाखेरि चाहिँ लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेकै भागभन्डा हो, जो आफ्नो स्वार्थको लागि, आफ्नो कुर्सी बचाउनका लागि भागभन्डा गरेर देशलाई सकाएर आज यहाँ यो अवस्थासम्म आइपुग्नु भएको छ। लोकतन्त्रलाई यहाँहरूबाटै खतरा छ। तर अब मैले अन्तिममा चाहिँ के भन्न चाहन्छु भने जनताको नयाँ जनादेशको लागि यहाँहरू तयार हुनुहोस्। यहाँहरूलाई शुभकामना छ।
दर्शकवृन्द, हामीले जेनजी विद्रोह र अबको निकास विषयक अन्तर्क्रिया कार्यक्रम आज सम्पन्न गर्यौँ। राजनैतिक दल र जेनजीका प्रतिनिधिहरू बीच राखेर एउटै फोरममा सम्भवतः यो पहिलो पटक यति बृहङ्गम रूपमा बहस गरेका छौँ। यसबाट राष्ट्रिय राजनीतिको निकास कसरी निकाल्न सकिन्छ, अबको राजनीति शान्तिपूर्ण तवरबाट देशलाई कसरी ड्राइभ गर्न सकिन्छ र सरकारलाई के के सजेसन दिन सकिन्छ र राजनीतिक दलहरू जनताप्रति कति जिम्मेवार बन्नुपर्छ र चुनावको माहौल कसरी क्रिएट गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। निर्धारित समय सकिएको छ। आगामी बसाइमा पृथक विषयवस्तुहरू लिएर, पृथक शीर्षक लिएर तपाईँहरूमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता दिवस भण्डारी बिदा चाहन्छु। नमस्कार।